के हो यो? मलाई अचम्म लाग्यो कि मलाई नेपाली जनता रिसाएका छन्, नेताहरूबाट हामीलाई न्याय भएको छैन भन्ने नै उनीहरूलाई लागेको छ। ढुङ्गा हानिहाल्छन् मान्छेले, जस्तो उति बालेन शाह गयो भने कस्तो हाई हाई हुन्छ, अब रामचन्द्र पौडेल गयो भने ढुङ्गा हानुला जस्तो गर्छ। यही त रियालिटी हो। त झन् सुनवाला नै पर्यो, सरकार आइबक्स्यो भने सरकार सरकार भन्ने त हुन् राजावादी भनेका नेपालका। दौरा सुरुवाल ढाकाको टोपी लाएर सुकिलो भएर हिँडिरहेको हुन्छन्। हामी त यस्तै हुन्छ होला राजनीति भन्नेमा भइयो।
यो कुरा त ज्ञानेन्द्रसँग पनि भनिदिनु भयो नि डाक्टर साहबले।
उनलाई नै, अरूलाई त मैले किन भन्छु होला र, के यस्ता उनलाई नै भनेको मैले भेट्दाखेरि। आलोचना मात्रै गर्छ, गाली मात्रै गर्छ, उपाय बताउँदैन भन्छन् कतिपय कमैयाहरू। ती कमैयाहरूको लागि पनि म भनिदिन्छु, कम्युनिस्ट भन्छ मातेर हिँड्छ, के हुन्छ त कुरा? कम्युनिस्ट भन्छ 4 करोडको गाडी चढेर हिँड्छ, पाँच तले घर बनाउँछ, कस्तो कम्युनिस्ट भयो त? दलहरूको अलोकतान्त्रिक आचरणलाई टेकेर फेरि राजतन्त्रको कुरा भयो भनेदेखि त्यो कुनै अनौठो कुरा भएन। अब 4वटा मात्रै छ, कुनै 5वटा कारणले नेपालमा राजतन्त्र कहिले पनि आउँदैन, सम्भव छैन। हाम्रो रवि दाई भन्थे, कहाँ गए त तिनीहरू पनि? रवि मात्रै मौन होइन नि त, सक्यो कि भाइ स्टक हुनु पऱ्यो नि त स्टक। लोकतन्त्रका मानक सिद्धान्त के हुन् त भन्दा मैले त्यो सूत्रमा भन्दै थिएँ, उहाँ खालि आलोचना मात्रै गर्छ, गाली मात्रै गर्छ, उपाय बताउँदैन भन्छन् कतिपय कमैयाहरू। ती कमैयाहरूको लागि पनि म भनिदिन्छु, मैले प्रष्ट आफ्नो मार्गचित्र भनिदिएको छु। लोकतन्त्रका 5वटा मानक सिद्धान्त अथवा पथप्रदर्शक सिद्धान्तहरू हुन्छन्, तिनीहरू चाहिँ यिनीहरू हुन्। पहिलो योग्यताक्रम, दोस्रो जवाफदेहिता, तेस्रो पारदर्शिता, चौथो उपयुक्त व्यक्ति उपयुक्त स्थान, पाँचौँ पुरस्कार र दण्ड। यो विधिबाट, योग्यताक्रमबाट कुनै पनि एउटा मान्छेलाई त्यहाँ राख्यो, पुरस्कार दण्ड, उसले राम्रो गर्यो भने अझ उसलाई एक तह माथि पठाइदियो, नराम्रो गर्यो भने सम्भव हुन्छ भने एक तह मुनि नै गरिदिनु पर्यो, दण्ड गर्नु पर्यो नि त। म गर्छु भनेर जाने अनि नगर्ने त्यस्तो हुन्छ? ह्याँ गरेर पाइन्छ? तिमीले के कति कारणले गर्न सकेनौ, के भयो कि क्लियर गर, होइन भने तिम्रो चाहिँ डिमोसन हुन्छ भन्न सक्नु पर्यो नि त। यो 5वटा कुरा हाम्रो राजनीतिमा छ त। ल यसमा छलफल गरौँ। योग्यताक्रम छ, जवाबदेहिता छ, पारदर्शिता छ, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुन्छ, पुरस्कार र दण्डको व्यवस्था छ हामी कहाँ। 10 वर्ष अगाडिको एउटा प्रकरण म अहिले पनि सम्झिन्छु। मेची भन्सारको एउटा फटाले उपसचिव थियो, के थियो, त्योबाट वर्ष निजामती कर्मचारीतर्फ सर्वोत्तम काम गरेको भनेर पुरस्कार पायो। त्यही वर्ष ऊ अख्तियारमा पर्यो। अब अख्तियार कस्तो छ त? फेरि अख्तियारले पनि प्रतिशोध साध्दैन कि भन्ने कुरा त केही छैन फेरि त्यहाँ, किन ऊ पनि त्यसरी नै पुगिरहेको हुन्छ त्यहाँ। अब अहिले ऊ अख्तियारको कुरा गर्ने भने एउटा अख्तियार जेलैबाट त्यो राजनारायण पाठक कि के भन्ने फटा त जेलबाटै अब यताउता गरेर निकालिहाले क्यारे, निस्क्यो। त्यो दिप बस्नेत भन्ने अर्को मुद्दै खेपिरहेछ क्यारे, कैयौँ सचिवहरू मुद्दै खेपिरहेछन्, कैयौँ आइजीहरू मुद्दै खेपिराखेका छन्, गृह सचिव त जेलैमा छ, एउटा अर्को मुख्य सचिव भन्ने फटा थियो त्यो पनि निलम्बनमा कि केमा परेको परेन त।
पर्यो,
यो कसको दोष हो त? यो कसले गर्दा यस्तो हुन्छ त?
काहीँ न काहीँ त समस्या छ।
होइन, काहीँ न काहीँ राजनीतिमा मात्रै समस्या छ, काहीँ छैन। जस्तो यही भनौँ न ल, शिक्षकहरूको नतिजा 48% मात्रै भयो, यस्तो नतिजा बिगार्नेलाई म चाहिँ तलब बढाउँछु इत्यादि गर्छु प्रधानमन्त्रीले भन्नुभयो। ल भाइ भनौँ, शिक्षा व्यवस्था बिगार्ने शिक्षकै हुन् त। यो केयुमा अहिले जे भइरहेछ यो शिक्षकले कि दलले कि प्रधानमन्त्री, किन त्यसको चान्सलर त प्रधानमन्त्री हुन्छ फेरि। अनि यो कसको के कसले गर्दा यो भएको छ? जस्तो टियु त सकिने हाल्यो, अब नेवानी त सिद्धो होइन भाइ, are you agree? सिद्धो होइन नेवानी, कसले बिगारेको त त्यो? कर्मचारीले, विभागीय मन्त्रीले, राज्य व्यवस्थाले, कसले?
शिक्षकहरू फायर भएर केही छैन अहिले यही कुरामा। 52% फेल गर्नुलाई तलब बढाउनु पऱ्यो तिमीहरूलाई भनिदिनु भएछ, फायर भएर बसेका छन्। फेरि फेल भएको कुरा त सत्य हो नि डाक्टर साहब, फेल भएको कुरा सत्य हो। उसले उसलाई बल पास गरेर आरोप प्रत्यारोप पनि गरिरहेको छ।
अब उनीहरू फायर हुनुको त केही पनि अर्थ छैन, किनभने उनीहरू पनि यो बिगार्ने मतियारीका अङ्ग हुन्, त्यसमा दुई मात्रै भएन। तर मुख्य जिम्मेवारी चाहिँ कसको हो त भन्ने कुरा आयो। त्यसै कारण मैले के भनेको छु भने 4वटा मन्त्रालयमा चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन। एउटा शिक्षा मन्त्रालय, अर्को अर्थ मन्त्रालय, तेस्रो चाहिँ विदेश मन्त्रालय, चौथो चाहिँ कानुन मन्त्रालय अथवा स्वास्थ्य मन्त्रालय। यी मन्त्रालय चाहिँ बुझेकै व्यक्ति मन्त्री हुनु जरुरी छ। तर यो विधि छ त यहाँ? कस्तो गाँठे यिनीहरू। प्रष्ट एउटा शिक्षा भिजन नभएको मान्छे कसरी शिक्षा मन्त्री हुन सक्छ? जस्तो मैले अन्त पनि भन्छु, जस्तो मलाई नै आजै मलाई केपी ओलीले बोलाएर ल देशको अर्थतन्त्र बिग्रियो किनभने यो ग्रे लिस्टमा परिसक्यो भन्ने छ, यही प्रक्रिया अगाडि गयो भने यो ब्ल्याक लिस्टमा जान्छ, ब्ल्याक लिस्ट गयो भनेदेखि हाम्रो पासपोर्ट पनि सिज हुन सक्छ भन्ने एउटा गम्भीर खतराको घन्टी यहाँ बजिरहेछ। तपाईँ निकै बोलिरहेको म सुन्छु, तपाईँका विचारहरू पनि सबै मान्छेले सुने जस्तो लाग्यो। तपाईँ अर्थमन्त्री तपाईँलाई मैले बनाइदिएँ, यो सम्हाल्नु पर्यो भन्नुभयो भने मैले हात उठाउनुपर्छ कि म यो गर्न सक्दिनँ। वास्तवमा म त्यो ग्रे लिस्ट भने केही पनि बुझ्दिनँ म, कसरी डार्क लिस्टमा जान्छ त्यो पनि म, ब्ल्याक लिस्टमा जान्छ त्यसको प्रक्रिया पनि म बुझ्दिनँ, यो कसरी भयो भन्ने पनि मलाई थाहा थिएन। अब आइलाग्यो एकैचोटि ग्रे लिस्टमा छक्क परेँ म, पढेँ मैले पत्रिकामा नेपाल ग्रे लिस्टमा गयो, यी यी कारणले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन कानुन नियमहरू बनेनन्, शङ्कास्पद लगानीको कुरा आयो, सहकारीको 87 अरबको लिगालिटी के हो, यदि यो कुरा क्लियर नगर्ने हो भनेदेखि अब नेपाल चाहिँ ब्ल्याक लिस्टमा पर्छ भनेपछि म त के हो यो, मलाई अचम्म लाग्यो कि मलाई। अब यसको जिम्मेवारी कसको त? यो ग्रे लिस्टमा हामी हौँ कि होइनौँ, अब हामी ब्ल्याक लिस्टमा जान्छौँ कि जाँदैनौँ, यहाँ केही त्रुटि भएको छ कि छैन त? जनतालाई त सुसूचित गर्नु पर्यो नि त।
यहाँ पनि आरोप प्रत्यारोप भइसक्यो। अब पहिलाको सरकारको प्रतिपक्षले भन्छ सरकारले गर्दाखेरि लिस्टमा पर्यो, अहिलेको सरकारले भन्छ तैँले गर्दाखेरि पर्यो, तँ सरकारमा हुँदा राम्रो काम नगरेको कारणले त्यसको रिजल्ट हो, हामी त आएको भर्खर 6 महिना हुँदैछ भन्छ अहिलेको सरकार। यसको पनि त जवाफदेही त लिएन नि मान्छेले। प्रचण्डले ओलीतिर लगायो, ओलीले प्रचण्डहरूलाई नै लगायो। यसको पनि के डाक्टर साहब यसमा पनि
त्यसैले मैले जवाफदेहिता भने नि त अघि। अब यसमा चाहिँ कुरा चाहिँ यस्तो रहेछ, मुख्यतः तिनवटा प्रधानमन्त्रीको कार्यकालमा यो भएको रहेछ, पछिल्ला तिनवटा प्रधानमन्त्रीहरू र तिनवटा प्रधानमन्त्रीहरूले चाहिँ यसको जवाफदेहिता लिनुपर्छ। उनीहरूले चाहिँ गरिराखेको क्राइम कहाँ हो भनेदेखि यस्तो हुँदैछ भन्ने कुरा उनीहरूले हामीलाई भनेको छैन। ट्रान्सपरेन्ट हुनु पर्यो नि। जस्तो राजाका पालामा चाहिँ नाकाबन्दी हुँदैछ भन्नेको एकैचोटि नाकाबन्दी भइसकेपछि मात्रै हामीले थाहा पायौँ। भन्नु पर्थ्यो उसले यस्तो हुँदैछ, सन्धिमा यस्तो हुँदैछ, सम्झौतामा यस्तो हुँदैछ, ट्रेडमा यस्तो हुँदैछ, ट्रान्जिटमा यस्तो हुँदैछ, सम्बन्धमा यस्तो गतिरोध आयो भन्नु पर्दैन। एकैचोटि नाकाबन्दी आइपुग्यो। भरे त भित्रभित्रै ट्रेड र ट्रान्जिटलाई सँगसँगै गर्ने कि बेग्ला बेग्लै गर्ने? राजीव गान्धीकी दुलै यहाँ आउँदाखेरि पशुपतिभित्र पस्न दिन कि दिएनन्, अनि चाहिँ उनीहरू रिसाए, के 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 त्यहाँभित्र यत्रो पोको रहेछ। त्यो अघि हामीले स्टोर भन्यौँ नि, त्यो स्टोरमा चाहिँ यति फोहोर जम्मा भइसकेको रहेछ, हामीलाई थाहै छैन। तल सुनको धारो मात्रै उता राजा त झन् सुनवाला नै पर्यो। सरकार आइबक्स्यो भने सरकार सरकार भन्ने भेगबहादुर थापा टाइपका, सूर्यबहादुर थापा टाइपका त्यहाँ दौरा सुरुवाल ढाकाको टोपी लाएर सुकिलो भएर हिँडिरहेको हुन्छन्। हामी त यस्तै हुन्छ होला राजनीति भन्नेमा भइयो। चट्ट सूर्यबहादुर थापाको व्यक्तित्व कस्तो थियो त, च्याट्ट ढाकाको टोपी गोरो सूर्यबहादुर थापा, त्यो त होइन रहेछ नि त, अर्कै रहेछ नि स्टोरमा त माथि भ्वाक्कै नाकाबन्दी लाग्यो, छक्क पऱ्यौँ हामी त। अब यति बिग्रियो कि राजाकै टोक्री उठ्यो त्यसबाट। यस्तो हुन्छ। अहिले जेलेन्स्कीको त्यही भइरहेछ नि त। यो त कहाँ पुग्यो कुरा? पत्रकार सम्मेलनमा ल्याएर चाहिँ तँलाई हिर्काइदिउँ भन्छ अर्को एउटा सोभरेन स्टेटको प्रेसिडेन्टलाई। खप्नु पऱ्यो कि परेन? रुइन भएर चाहिँ त्यहाँ युक्रेन, भविष्य के हो केही पनि थाहा छैन, कति बेला मारिने हो केही पनि थाहा छैन। यसको स्टोर त त्यो जेलेन्स्की हो नि त। त्यो जेलेन्स्कीको यहाँ के छ त्यो मात्रै तल जान्छ। अब त्यो झगडा हुँदाखेरि पो बिचरा अब त्यहाँ जेलेन्स्की आफ्नो प्रेसिडेन्टको डिलिङ देखेर अमेरिकाको लागि चाहिँ युक्रेनको एम्बेसडर लेडी रहेछन्, धुरु धुरु रोइराखेकी छिन्। अब हेर त यस्तो हुन्छ।
कहाँबाट कहाँ पुग्यो हेर्नु न डाक्टर साहब विषय। युक्रेन अमेरिकाको पछि लाएर अमेरिकाले उछालेर यसो गर्यो भनेर यत्रो भन्थ्यो, आज व्हाइट हाउसबाट गलत्यार निकाल्ने ठाउँमा पुग्दो रहेछ। अचम्म छैन डाक्टर साहब राजनीति भने, विश्व राजनीति नि।
होइन होइन, केही पनि अचम्म छैन। राजनीति ठिकसँग ऊ त्यो स्टोर हो, यो स्वाभाविक छ, यस्तै हुन्थ्यो, यस्तै हुन्छ। किनभने
भात खान बोलाएर लात हाने जस्तो भयो नि त डाक्टर साहब यो त।
भात खान बोलाएर लात हानेको भन्दा पनि त्यहाँ गएर आफूले भात खानु कतिको उचित छ भन्ने त्यो नै सिङ्गो प्रक्रिया गलत छ क्या त्यो। त्यसरी कुनै पनि वार्ता हुँदै हुँदैन। त्यसले उनीहरूको लेभल देखाउँछ।
डोनाल्ड ट्रम्प पनि विवादित मान्छे हुन्, जेलेन्स्की त त्योभन्दा खराब शब्द छ भनेदेखि त्यो पनि रसियाको एउटा पार्ट हो नि त युक्रेन भने त, त्यहाँबाट निस्किएर रसियालाई सिद्ध्याउँछु भनेर अगाडि बढ्यो भने अस्तित्व बच्छ। अब
डाक्टर साहबले भन्नुहुन्छ नि सधैँभरि गलत बाटो हिँडेर सही गन्तव्यमा पुगिँदैन भन्ने त्यो डाक्टर साहबको डायलग छ नि, त्यही देखियो होइन डाक्टर साहब?
त्यही भयो यहाँ, त्यही नै भयो यहाँ, ठ्याक्कै त्यही भयो। त्यो बाटै गलत थियो त्यो। अब यहाँ यहीँ मैले बिहान पनि कता भनिरहेको थिएँ, जस्तो यहीँ भनौँ न हामी चाहिँ चिन र भारतको बिचमा बफर छौँ। अब हामीले चाहिँ चिनतिर कोल्टे फेर्ने भयौँ अथवा भारततिर कोल्टे फेर्ने भयौँ भने जेलेन्स्कीको भन्दा अर्को नियति हुनै सक्दैन। त्यसकारण राजाहरूले त असंलग्न भन्थे, पञ्चायत व्यवस्थै दुइटैको भन्दा पृथक व्यवस्थाको रूपमा भनेर महेन्द्र त परिकल्पनै गरे। त्यसको अभ्यास गलत भयो, त्यसपछि के भयो हामी देखिरहेछौँ, त्यो अर्कै कुरा हो। तर अलिकति हामी जस्तो भनौँ न, अब अस्ति चाहिँ प्रधानमन्त्री चिनको भ्रमण गए, ए त चिनको भ्रमण जाने त्यसो भने मलाई हुँदैन भन्दै उतारिसाइदियो।
अहिलेसम्म बोलाएकै छैन, पहिला चिन जाने भनेर फुलेको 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 छ अहिलेसम्म।
अब बोल अब यति सानो कुरामा त यस्तो गर्नु। ऊ प्रचण्डका पालामा पनि प्रचण्ड चाहिँ हत्तनपत्त चाइना भ्रमण गए होइन, जाने बित्तिकै अब पहिलो भ्रमण चिनको भन्ने कुरा उनको जागिरै गयो। त्यस्तो हुन्छ नि त। त्यो सब चाहिँ हिसाब किताब गर्न सक्नु पर्यो, त्यसपछि मात्रै चिजलाई ठिक ठाउँमा पुर्याउन सकिन्छ। होइन भने त फस्दै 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 गइन्छ। हेर्नु त कस्तो भयो, यहाँ हो समस्या चाहिँ। यो नबुझिकन, यसलाई नसुधारिकन हामी गन्तव्यमा पुग्न सक्दैनौँ। तर कोही पनि यो रियलाइज गर्नेपट्टि छैन। जे अभ्यास भइरहेछ यो एकदम दुरुस्त छ, एकदम ठिक छ, गर्नुपर्ने नै यही हो भन्ने हुन्छ भन्ने उनीहरूको बुझाइ छ। मानिलिउँ भोलि चाहिँ हामी ग्रे लिस्टबाट बिग्रिएर ब्ल्याक लिस्टमा पऱ्यौँ भने अनि त्यो कसले बिहोर्ने त? जस्तो हिजो 72को संविधान घोषणा गरे यिनीहरूले, नाकाबन्दी त हामीहरूले बिहोर्नु पर्यो। मुलुक अप्ठ्यारोमा त सिङ्गो देशवासीहरू गए, अनि यसको जिम्मेवारी कसले लिने त? जवाबदेहिता भनेको त्यो हो नि त। त्यसकारण यो सब कुराबाट चाहिँ बचाउँदै, ओत दिँदै, ढाडस दिँदै लक्ष्यमा पुर्याउने मात्रै वास्तवमा नेता हुन्छ। हो त्यो नेतृत्वको हामी कहाँ चाहिँ अभाव खड्किन्छ क्या अहिले। जसरी पनि उसले आमा बाबुले भनौँ न, एउटा बच्चाको कथा मलाई कसले सुनाएको थियो, गरिबको घरमा अनि खानेकुरा केही पनि छैन, चामल भाँडामा हाल्नु चामल पनि छैन, केही पनि छैन। छोराछोरी अब भाल्टाङ भुल्टुङ धेरै छोराछोरी हुन्छन् गाउँमा त, कामै बच्चा जन्माउनु हुन्थ्यो उहिले त, रुन थाले छोराछोरी भोकले मर्न आँटे, केही पनि छैन। आमा खाना चाहियो कि खाना चाहियो भन्छन्। पाक्दैछ बाबु, यहाँ आलु हालेको छ मैले अगेनामा, यो आलु पाकेपछि तिमीहरू खानुपर्छ सुत्नुपर्छ भनेर बच्चालाई यसो सेकताप गर्छिन् आमाले आगोको छेउमा बसेर। कति बेला पाक्छ आमा आलु? वास्तवमा त्यो लोहोरो हुन्छ र त्यो कहिल्यै पाक्दैन, छोराछोरी आफसे आफ निदाउँछन्। यो गरेर भए पनि आमा बाबुले चाहिँ छोराछोरीलाई बढाउनु पर्ने हुन्छ। राज्य भनेको पनि त्यही हो, नत्र भने छ्यास छ्यासी टोलै पछि मन्त्री, घरै पछि सांसद, हामीले किन बोक्नुपर्ने ल भन्दा 4 करोडको गाडी चढेर हिँड्छ। मुलुकमाथि ऋणभन्दा परतिर केही पनि छैन। त्यो सब बोझ त हामीले बोक्नुपर्ने होला नि त भोलि, किन बोक्नुपर्ने त हामीले यो सबै? ऊ मोज गर्छ, छोराछोरी जम्मै विदेश राख्छ, ऊ बुढा नीलकण्ठ स्वर्णिम वाग्ले जस्तो बुढा नीलकण्ठमा स्कलरसिपमा पढ्छ, त्यसपछि हार्वर्ड जान्छ, उतै विदेशीसँग बिहा गर्छ, छोराछोरी बन्दोबस्त, खुइँ यहाँ आउँछ। यिनीहरूले यही बाटो प्रयोग गर्छन्, बाटो प्रयोग योजना आयोगको सदस्य उपाध्यक्ष बनाउँछन्, मलाई टिकट चाहियो भन्छ, नहुने बित्तिकै भड्केर अर्को पार्टी खोल्छ, मैले हार्वर्डमा पढेको हुँ भन्छ, हामीलाई मोरल सिकाउन खोज्छ। छ त उसलाई मोरल सिकाउने हैसियत? यस्तो परिपाटी हाम्रो देशमा हुनु नै नेपालको राजनीति बिग्रिनु हो। राइट म्यान राइट प्लेस पो हुनुपर्छ त। अभ्यासबाट आउनु पऱ्यो, देश चिन्नु पऱ्यो, जुम्ला कस्तो छ, हुम्ला कस्तो छ, बाटो कस्तो छ, घाटो कस्तो छ, मान्छेको मानवीय प्रवृत्ति के छ, आवश्यकताका चाहिँ प्राथमिकताहरू के छन्, कहाँ लगानी केन्द्रित गर्नु उचित हुन्छ, बजेट विनियोजन कसरी गर्ने हुनु पर्दैन। बाबुराम सबभन्दा पढेको प्रधानमन्त्री हुँदा मैले एउटा आँकडा पढाएको थिएँ, सबैभन्दा बढी रकमान्तर बाबुरामको पालामा भएको छ, 20% रकमान्तर भएको छ र त्यो अधिकांश बजेट चाहिँ गोर्खा पुगेको छ। अब कस्तो खालको यो कस्तो खालको यो पिएचडी हो यो, यस्तो पनि पिएचडी हुन्छ त भने
त्यो बेलादेखि बाबुरामसँग डाक्टर साहबको अलिकति समस्या परिरहेको छ।
होइन। मेरो त
सबभन्दा पढेका आधारमा प्रधानमन्त्री बनाउनु हो भने मलाई बनाउनु पर्छ भनिदिइहाल्नु भयो, बुढोलाई त्यही कुरा पिन्च परे परे छ होला सायद अहिलेसम्म।
होइन, अब त्यो त मैले
के हो डाक्टर साहब त्यो बेलामा डाक्टर साहबले भन्नुभयो नि त्यो कुरा त
होइन, मैले बाबुरामलाई भनेकै होइन नि, मैले यसले पनि अब यसले सिद्ध के गर्यो भने मैले ठिक भनेको थिएँ भन्ने त सिद्धै त भइसक्यो।
के बाबुरामले कुरो बुझेनन्?
किनभने उहाँको राजनीतिक रूपमा उहाँ चाहिँ अलग थलग भइसक्नुभयो। पछिल्लो पटक उहाँले चाहिँ आफ्नो पार्टीको सम्मेलन गरेको भनेर छोरीलाई नै उत्तराधिकारी बनाउनु भयो, झन् विवादित हुनुभयो। मिल्यो त कुरा। वरीयता क्रम अघि हामीले योग्यता क्रम भन्यौँ नि, के त बाबुरामको पार्टीमा वरीयता भनेको मानुसी नै हो नि त, त्यो त लेमेनले पनि भन्न सक्छ नि
खासै डाक्टर साहबले भनेको टिप्पणीमा अलिक बिजेको एउटा बाबुरामलाई होला, अर्को रविन्द्र मिश्रलाई होला। रविन्द्र मिश्र त ट्र्याकमा आयो क्या कुरो बुझे कि अस्तितिर फोटो हालिरहेको थियो मेरो डाक्टर साहबसँगको, के हो डाक्टर साहब त्यो कुरा?
होइन। अब म राजादेखि रङ्कसँग सबैसँग भेटघाट गरिराखेकै हुन्छु होइन, तर नेपाली समाजको चाहिँ कस्तो भनेदेखि जोसँग भेट्यो त्यही भन्दा रहन्। मैले ज्ञानेन्द्रसँग भेटेँ दरबारिया भने, ओलीसँग भेटेँ एमालेको झोले भने, अब रविन्द्र मिश्रसँग भेट्दा चाहिँ के भन्छन् मलाई थाहा छैन, त्यत्रो प्रचारमा आएको मैले सुनिनँ।
अनि यद्यपि किन रविन्द्र मिश्रसँग चाहिँ पर्टिकुलर केही विषय पनि छ नि, डाक्टर साहबले पहिला केही सन्दर्भ भन्नुभएको थियो, उहाँले कुरा बुझ्नु भएन कि अथवा अलि बढी बुझ्नुभयो, त्यसले केही समस्या त पैदा गरेको थियो नि डाक्टर साहब एकचोटि बिचमा।
होइन, अब
उहाँले महसुस गर्नुभयो कि अथवा कसरी मिलो भेटघाट, उहाँले नै सञ्जालमा राखेको देखाएको थिएँ मैले रविन्द्र मिश्रजीले नै।
होइन उहाँले मसँग भेट्न खोज्नु भएको थियो, मैले हुन्छ भने होइन, मैले त किनभने मेरो बारन केही पनि हुँदैन होइन। अब त्यसमा चाहिँ उहाँका कुराहरू मैले सुने, उहाँका कुराहरू जे जति मैले सुने मैले उहाँमा रूपान्तरण चाहिँ देखिनँ, एज it is देखेँ मैले होइन।
ए
अब मेरो चाहिँ युवाहरूमा रूपान्तरण आउनुपर्छ, समय सापेक्ष हुनुपर्छ, युगलाई बुझ्नुपर्छ भन्ने मेरो चाहिँ यो हो युवाहरूप्रतिको मेरो दृष्टिकोण। अब म इम्पोज त गर्न सक्दिनँ, के हो कसो हो तपाईँको कसो गर्दा हुन्छ भनेर सोधेन, केही राय दिने हो, आफै जान्ने हो, आफै ठुलो हो कोही भन्छ भने त बेकुफ रहेछ भन्ने कुरा त प्रष्टै भइहाल्छ नि त। त्यसकारण जहिले पनि भन्ने भन्दा पनि सुन्ने चाहिँ माथि हुन्छ भन्ने छ। जति सुनियो त्यति चाहिँ आफू लाभान्वित भइयो नि त। उपयुक्त कुरा भनिदियो भने त धेरै फाइदा भयो नि त। अब अनुपयुक्त कुरा भनिदियो भने त्यसलाई त्यहीँ छोडिदियो, अगाडि बढ्यो। यो कायदा मैले बुझेसम्म चाहिँ। तर यहाँ चाहिँ धेरैजसो नेताहरूको म के देख्छु भने उनीहरू सुन्न इच्छुक हुँदैनन्, उनीहरू भन्न नै इच्छुक हुन्छन्। उनीहरूमा के भ्रम छ भने हामी नै जान्ने हौँ, हामी नै ठुला हौँ, हामीले नजानेको केही पनि छैन, फल देशले भुक्दैछ, यो त गलत कुरा हो नि त। त्यसकारण यो लोकतन्त्र अघि मैले भन्दै थिएँ, लोकतन्त्र मात्रै भनेर हुँदैन नि त, लोकतान्त्रिक आचरण र अभ्यास पनि चाहियो नि त। कम्युनिस्ट मात्रै भनेर हुँदैन नि त, कम्युनिस्ट आचरण र जीवन पद्धति चाहिएन। सन्त महन्त भनेर ठ्याक्क पहेँलो लुगाएर धर्के टिको लगाएर मात्रै भएन नि त। दशनामी भनेपछि दशनामीको आचरण हुनु पर्यो, कृष्णयामी भनेपछि कृष्णयामी हुनु पर्यो, अर्को एउटा के प्रणामी कि के भन्न सके अरे त्यो कृष्ण प्रणामी भनेपछि किन आचरण गर्नु, मासु नखाने त मासु खानु भएन नि।
प्रणामी प्रणामी
पण्डित भन्छ मातेर हिँड्छ, के हुन्छ त कुरा? कम्युनिस्ट भन्छ 4 करोडको गाडी चढेर हिँड्छ, पानतले घर बनाउँछ, कस्तो कम्युनिस्ट भयो त? अनि यो भएन भन्यो भने मुखमुखै लाग्छ फेरि। भएन तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ भन्यो भने रिसाउँछ। दुईजना एमालेका मन्त्रीहरू यो बिचमा मसँग जम्काभेट भए क्या, छक्क परेँ म, पटक्कै छैन कि चेन्ज उनीहरूमा। अहिले पनि हामी ठुला हौँ, हामी जान्ने हौँ, हामीले केही गरेको हौँ भन्ने नै भ्रम छ उनीहरूसँग। हो, यो कोषले मान्छेलाई जेलेन्स्की बनाउने हो, यो होइन। नेपाली जनता रिसाएका छन् नेताहरूबाट, हामीलाई न्याय भएको छैन भन्ने नै उनीहरूलाई लागेको छ। यो कुरा मान्नुपर्छ उनीहरूले। बस मानिदियो भने नेपाली जनता मान्छन्, माफ गरिदिइहाल्छन्, मान्छन् नि। जस्तो पहिलो संविधान सभामा एमाले प्रत्यक्ष तर्फ 35 सिट लिएर आएको थियो, दोस्रो संविधान सभामा तँलाई दण्ड यति नै ठिक छ भन्ने भयो, 125 सिट दिएर पठाइदिए। सरकार मिलेर बनाइ पनि हाले उनीहरूले। माओवादीलाई पनि 120 दिएका थिए, गलत भूमिका खेल्यो, यो त खालि गफ मात्रै गर्दो रहेछ भन्ने भयो, दोस्रोमा झारेर 28 बनाइदिए।
यो त चलिरहने प्रक्रिया हो।
यो त चलिरहन्छ।
ठ्याक्कै डाक्टर साहब अघि सन्दर्भ ल्याउनु भएको थियो रविन्द्र मिश्रकै कुरा गर्दा याद आयो, जस्तो पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि अलिकति बढेका छ र राजावादी कार्यक्रमहरू पनि ठाउँ ठाउँमा अलिअलि बढीको सङ्ख्यामा गर्न थाले। केही समय अगाडि डाक्टर साहब एउटा कार्यक्रममा गएर फेरि उनीहरूलाई नै अलिकति पढाएर पनि आउनुभयो जस्तो देखिन्छ राजावादीहरूलाई नै पनि। त्यो यो चिज चाहिँ के डाक्टर साहब, जस्तो अस्ति एउटा वक्तव्य पनि आयो होइन, अब डाक्टर साहब चाहिँ सबै मान्छेहरूसँग भेट्छन्, अब एउटा आरोप लाग्छ ज्ञानेन्द्रसँग भेट्दा राजावादी, एमालेसँग भेट्दा ओलीवादी भन्ने त लाग्ने भइहाल्यो, तर डाक्टर साहबको खास मान्यता चाहिँ ज्ञानेन्द्र अहिले जहाँ छन् त्यही त्यो नै सबैभन्दा उपयुक्त र उचित उनको लागि त्यो स्थान हो भन्ने नै डाक्टर साहबको सुन्छु। तर पछि चाहिँ अलि एक स्टेप अगाडि बढेर अब नेतृत्व लिनै म तयार छु भन्ने आभास दिने गरी वक्तव्य जारी गरेर त्यो अलिकति मसला जस्तो पनि भएर बुर्र उम्रिन थाल्यो। यो चाहिँ के हो डाक्टर साहब, कसरी हेर्नु भएको छ डाक्टर साहबलाई?
अनि त्यो दलहरूको असफलता, जस्तो पहिला यति राजाले भनेको भए त यिनीहरू चाहिँ थुन्नुपर्छ, नथुन्ने हुँदैन, त्यो नागार्जुन दरबारहरू पनि निकाल्छौँ भन्थे नि त, अहिले त भनेनन् नि त। किनभने दलहरूको लोकप्रियताको ग्राफ खस्किनु नै दलहरूलाई त्यहाँ पुग्ने वातावरण जुटाउनेहरूको ग्राफ माथि जाने कुरा हो नि त। त्यसकारण यसको दोष पनि उनीहरू राजाकै टाउकामा हालिदिन खोज्छन्। लोकतन्त्र हो, लोकतन्त्रको स्पेस त कसैले पनि प्रयोग गरिहाल्छ नि त। मैले राजामा केही समस्या देखाएको छैन कि यिनीहरूले जसरी चाहिँ त्यो सामाजिक आधार बढाएर लगिदिए, त्यसपछि त्यो सामाजिक आधारलाई उनले प्रयोग गरेको। हिजो दलहरूले पनि जस्तो प्रचण्डले भनेकै छ नि, ज्ञानेन्द्रको निरङ्कुशताले पनि हामीलाई गणतन्त्र ल्याउन बल पुग्यो भनेर हो नि त कुरा त। राजाको निरङ्कुशता आधारलाई टेकेर नेपालमा गणतन्त्र आइदियो भनेदेखि दलहरूको अलोकतान्त्रिक आचरणलाई टेकेर फेरि राजतन्त्रको कुरा भयो भनेदेखि त्यो कुनै अनौठो कुरा भएन। अब हुन्छ कि हुँदैन त्यो त राजनीति भन्ने कुरा त शक्तिले निर्दिष्ट गर्ने कुरा हो। अब म बोल्छु बोल्छु मात्रै भनेर त हुँदैन, मसँग बोल्ने कुरा कति छ भन्ने कुराले नै म कस्तो वक्ता हुँ भन्ने कुरा निर्दिष्ट हुने हुन्छ। मान्छे इच्छा गर्छन्, बोल्न चाहन्छन्, दारा किट्छन्, फिस काट्छन्, तर त्यो सधैँलाई त काम दिँदैन नि त। त्यो अनुसारको एउटा बौद्धिक धरातल आफूमा पनि त हुनु पर्यो। त्यो भयो भने मात्रै त्यो चाहिँ बौद्धिकतापूर्ण हुन्छ र श्रवणीय हुन्छ भने जस्तो। अब यहाँ चाहिँ राजा बोले किन बोले अब इत्यादि भन्ने कुरा गर्छन्। लोकतन्त्र हो, त्यसले दिएको स्पेसलाई उनले प्रयोग गरे, आफूलाई लागेको कुरा भनिदिए। तर मैले राजतन्त्रको बारेमा विधिहरू प्रष्ट भनिदिएको छु। एउटा चाहिँ जनविद्रोह, अर्को चाहिँ प्रतिनिधित्व, तेस्रो चाहिँ सैनिक टेकओभर, चौथो चाहिँ विदेशी हस्तक्षेप।
प्रतिनिधित्व भने चाहिँ डाक्टर साहब?
प्रतिनिधित्व भनेको यो एजेन्डा लिएर चुनावमा गए, मानिलिउँ 250 मान्छे अथवा राप्रपा अथवा कोही चुनावमा गयो, चुनावमा गएर चाहिँ राजतन्त्र हामीले यदि बहुमत पायौँ भनेदेखि हामी संविधान संशोधन गरेर राजतन्त्र पुनर्स्थापना गर्नेछौँ भन्ने एजेन्डा लिएर तल गए, 200 प्रतिनिधि निर्वाचित भएर आयो भने तपाईँले रोकिन्छ राजतन्त्र?
ए
संविधान अन्त ट्रम्पको यही हो नि त, म मेक्सिकोमा पर्खाल लगाउँछु, युक्रेनको युद्ध सिद्ध्याउँछु, जेलेन्स्कीलाई ल्याएर नथी लगाउँछु, आप्रवासीहरूलाई घर फर्काइदिन्छु, अब America make America great again मेरो यो पोलिसी हो, अरूलाई म मतलब गर्दिनँ, फर्स्ट अमेरिका, यही भइरहेछ अहिले त्यहाँ।
भनेको जनविद्रोह, प्रतिनिधित्व भनेको संसदबाट, विदेशी हस्तक्षेपबाट, सैनिक टेकओभरबाट, चारवटा माध्यम।
यस, चारवटा मात्रै छ, कुनै पाँचवटा कारणले नेपालमा राजतन्त्र कहिले पनि आउँदैन, सम्भव छैन।
यी चारवटा कारणमध्ये कुनै पनि कारणले प्रभुत्व स्थापित गरेको दिन फर्किन सक्ने सम्भावना रह्यो, नभए एउटा वक्तव्य जारी गरेर 500 जना मान्छे सडकमा उतारेर राजा फर्किने सम्भावना देखिँदैन होइन डाक्टर साहब?
भयो, केही हुँदैन, केही हुँदैन। अब म चाहिँ अझ म चाहिँ यो चारमा पनि म छुइनँ, मेरो चाहिँ पाँचौँ छ फेरि। त्यो भनेको के हो भने त्यस ल आयो राजतन्त्र, त्यसपछि के हुन्छ त भन्नेमा मेरो चासो छ। किन आखिर यो देश जोडेको त राजतन्त्रले नै हो, राजतन्त्रले नै हो र यसबाट बहिर्गमन पनि राजतन्त्रले आफ्नै आचरणले हुन पुग्यो। नेपाली जनता आइछ, नेपाली जनतालाई यसमा केही दोष छैन, किन राजाले जोडेको देश, हाम्रो पहिचान उनीहरूले नै बनाइदिएको हो, सारा कुरा उनीहरूले नै हो। अब यस्तो गर्नेलाई यहाँबाट बाहिर पठाउनु त धर्म सङ्कट थियो नि त, तर पछिल्लो कालमा यस्तो व्यवहार ज्ञानेन्द्रबाट भयो। अघि प्रचण्डलाई मैले उद्धरणमा ल्याएँ नि त, हो त्यो विधिबाट चाहिँ राजतन्त्रलाई हटाउने परिवेश आफैले उनले नै, हामीले हटाएको होइन, उनले नै घोषणा मरेको संसद निम्ताइदिए।
ओहो,
त्यसपछि तिमी निलम्बनमा गयौ भन्दै रमिता हेरेर त उनै बसे नि त, के सहमतिबाट उनी त्यहाँबाट गएका थिए त?
हामीलाई त केही पनि थाहा छैन नि, त्यो भनेकै छैन हामीलाई।
उनले अहिलेसम्म त्यो पनि भनेका छैनन्। अहिले एकदम बेला आयो, म नेतृत्व लिन तयार छु, के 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 भनेका छन् नि।
अब त्यो त
विश्वास खै के के हो शब्द पनि जस त्यसले राजावादीहरूलाई अलिकति उत्साहित बनायो। यताबाट जुन ढङ्गको प्रतिक्रिया आउनु पनि अलिअलि कम कमै आइरहेछ।
अब किनभने यिनीहरूको छैन नि त, ढुङ्गा हानिहाल्छन् मान्छेले। जस्तो उति बालेन शाह गयो भने कस्तो हाई हाई हुन्छ, अब रामचन्द्र पौडेल गयो भने ढुङ्गा हानुला जस्तो गर्छ। यही त रियालिटी हो। प्रेम गाहा मगरले भनिरहेछन् रामचन्द्रको छोरी पनि ब्रिटिस नागरिक, छोरो पनि ब्रिटिस नागरिक, बुहारी पनि ब्रिटिस नागरिक, नाति त हुने नै भइहाल्यो, चारवटा बडेमाका बिल्डिङहरू लन्डनमा। अनि यही हो नि त नेपालको प्रजातन्त्रको अनुहार। ए भनिहाल्छ नि मान्छेले त, भएको त्यो छ। पारदर्शिता मैले भनेको यो हो, यो प्रश्न उठ्यो यो हो कि होइन त?
र डाक्टर साहबले भनेका यो जुन चारवटा कुरामध्ये कुनै चिज अलिअलि नजिक देखिन्छ र अहिले ठ्याक्कै अहिलेको जगमा टेकेर हेर्दाखेरि जनविद्रोह, प्रतिनिधित्व त 14 सिटै हो क्यारे, ठ्याक्कै राजा भनेर भरबल्ली बोल्ने पार्टीको त 14 सिट हो, राप्रपाको सैनिक विद्रोहको कुरा के होला, विदेशी हस्तक्षेपको विषय के होला, मतलब अहिले यसरी जमजमाउनुको कारण चाहिँ के त? कुन सम्भावनालाई अलिकति नजिक देखेर टोली जमजमाएको अहिले?
अब त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने राजाको भारत भ्रमण पनि त्यत्तिकै भइरहेको थियो, हामीले भुटान भ्रमण पनि देख्यौँ, ती चाहिँ सूत्रको रूपमा अपनाउन खोजेको भन्ने कुराहरू पनि सुन्थ्यौँ। अब बङ्गलादेशको श्रीलङ्काको दृष्टान्त हेर्ने हो भने त कहिलेकाहीँ त्यस्ता घटनाहरू हुँदैनन् भन्न पनि सकिँदैन, हुन पनि सक्छन्। अब नेपाली जनताको मनोवृत्ति हेर्दाखेरि चाहिँ नहुनु पर्ने जस्तो लाग्छ मलाई, होइन? किनभने नेपाली जनताहरू पछि फर्किनेपट्टि छन् भन्ने मलाई लाग्दैन। अब समस्या के पऱ्यो भने हाम्रा नेताहरूको आचरण र जसरी जनताहरू निराश हुनुपर्ने स्थिति विद्यमान छ, यो त उकुस मुकुस जस्तो भयो हामीलाई। अब जस्तो ग्रे लिस्टकै कुरा छ नि त, अब त्यो ग्रे लिस्ट चाहिँ बिग्रियो, केही गरी डार्क लिस्टमा पुगिदियो भनेदेखि त फस्यौँ नि त हामी त। यो विधिबाट जुन एउटा अप्ठ्यारो बाटोतिर, अब योग्यता क्रम काहीँ पनि छैन, कति बेला को के हुने हो केही पनि थाहा छैन। राष्ट्रिय सभा जस्तो चाहिँ एउटा आदर्शको संरचनामा लगेर नेताहरूले चुनाव हारेका दुम्बा थुपारिदिएका छन्, अनि यो त असन्तुष्टिको विषय हो नि त। त्यसपछि मानिसहरू अचम्मको एउटा उकुस मुकुसमा छन् क्या। अब यो उकुस मुकुसबाट कहिलेकाहीँ ज्वाला फुट्न पनि सक्छ कि भन्ने चाहिँ पूर्णत अस्वीकार्य विषय होइन। तर नेपाली जनताको मनोवृत्ति हेर्दाखेरि जस्तो अब सैनिक टेकओभरको कुरा छ, अब नेपाली सेनाको चरित्र हेर्दाखेरि ऊ राजनीतिक महत्त्वाकांक्षाको देखिँदैन कहिल्यै पनि इतिहासमा। अब राजनीतिक व्यवस्थाप्रति सद्भाव नै देखाइआएको उसको विगत छ।
बरु व्यापारतिर लागेको छ आजभोलि, कहिले फास्ट ट्र्याकको जिम्मा लिएको छ, पेट्रोल पम्प चलाएको छ, स्कुल चलाएको छ, कलेज चलाएको छ। बरु सेना त हाम्रो व्यावसायिक बाटोतिर अगाडि बढ्यो नि, अब त राजनैतिक महत्त्वाकांक्षा भन्दा पनि आर्थिक महत्त्वाकांक्षातिर अगाडि बढाइदेखिन्छ होइन डाक्टर साहब? बरु
त्यो गऱ्यो भने त फेरि अब सेनाको त्यो काम हो कि होइन भन्ने कुरा आइपुग्छ, फेरि यसले फेरि अन्तै पुर्याइदिन्छ, त्यो गाह्रो छ नि त।
त्यसले फेरि हामीलाई अन्त्य पुर्याउँछ त पुर्याउँछ।
त्यसकारण अब नम्बर 4 र नम्बर 3 एक ठाउँमा भए विदेशी हस्तक्षेप हामीले भनेका छौँ, त्यसको लागि उनीहरूले सेनालाई प्रयोग गरिदिए भने जस्तो जेलेन्स्कीको अवस्था अहिले हामीले देख्यौँ, अब यो रिजन तिमीले हेर्नुपर्छ भनेर मोदीलाई अराएको छ ट्रम्पले भन्ने कुरा पनि हामीले सुनेका छौँ। अब ट्रम्प र पुटिनको निकटता भनेको त्यहाँ मोदी पनि जोडिने कुरा हुन्छ। ती कुराहरूले एउटा कुनै अर्को गुल खिलायो भनेदेखि त्यो पनि फेरि अनौठो विषयवस्तु हुन्छ। त्यसकारण मेरो चाहिँ रिकमेन्डेसन के हुन्छ भने दलहरूले चाँडोभन्दा चाँडो आफूलाई सुधार्नु सबैभन्दा राम्रो हुन्छ,
डाक्टर साहब, हजुरले ज्ञानेन्द्र अहिले जुन अवस्थामा छन् यो अवस्था नै सबैभन्दा राम्रो अवस्था हो उनको लागि भन्ने जुन एउटा निष्कर्ष सुनाउने गर्नुभएको छ नि, के आधारमा डाक्टर साहबले त्यो भन्नुभएको? डाक्टर साहब जे अहिले छ त्यो नै सबैभन्दा बेस्ट पोजिसन हो भन्ने रिमार्क्स छ कि डाक्टर साहब हजुरको?
होइन?
यो चाहिँ किन डाक्टर साहब, के हो यसको अर्थ?
किनभने राजालाई त्यो अवस्थामा पुर्याएको राजाको वरिपरि सरकार सरकार भनेर छाती पिट्ने बेइमानहरूको कारणले हो नि त। सूर्यबहादुर थापा राजावादी, लोकेन्द्र बहादुर राजावादी, कमल बहादुर राजावादी, भेखबहादुर राजावादी, यही त हुन् राजावादी भनेका नेपालका। अब यिनीहरूको के छ त आचरण संस्कार? अब यिनीहरूले छोड्ने बित्तिकै त एक्लै भयो राजा। अब राजा जय जयकार रुचाउने एउटा संरचना रहेछ। अब भोलि पनि मानिलिउँ राजतन्त्र आयो भने फेरि यिनै पात्रहरू नयाँ संस्करणमा त्यहाँ पुग्छन् र फेरि सरकार सरकार भन्छन्, गोजी भर्छन्। राजा त त्यसपछि कहाँ जान्छ त राजा? किनभने संसारको राजतन्त्रको हिस्ट्री हामीले हेरेका छौँ नि त, उनीहरूको नियति के भएको छ त?
त्यसको आधारमा मैले भनेको कि सरकार यही ठिक छ अहिलेलाई, सम्पत्ति छँदैछ। अब राज उत्तराधिकारी पनि हामीले देखेकै छौँ, पारसको अवस्था देखेकै छौँ, पारसको छोरोको अवस्था पनि देखेको छौँ। सारा राज परिवार त वंश विनाश भइसक्यो। त यो सबै हेर्दाखेरि एउटा भद्र नागरिकको रूपमा प्रतिष्ठापूर्ण जीवनयापन गर्नु राज परिवारको लागि सबभन्दा राम्रो भन्ने मेरो ब्रह्मले चाहिँ त्यो देख्यो क्या। त्यस आधारमा मैले भनेको कि सरकार यही ठिक छ भनेर।
यो कुरा त ज्ञानेन्द्रसँग पनि भनिदिनु भयो नि डाक्टर साहबले।
उनलाई नै, अरूलाई त मैले किन भन्छु होला र, के यस्ता, उनलाई नै भनेको मैले भेट्दाखेरि सरकार यही ठिक छ है भनेर। अरूलाई त के भेकबहादुरलाई गएर भन्नु, मैले सूर्यबहादुरलाई भन्नु, कमल थापालाई भन्नु, जसले राजतन्त्रको त्यो स्थिति बनायो, अब तिनलाई गएर मैले भन्नुको के अर्थ हो? उनीहरूको
सरकार हजुर आएर राजकाज चलाइदिनुपर्छ भन्ला सुरेन्द्र केसीले भनेर बोला होला, सुरेन्द्र केसी गएर यही अवस्था ठिक छ भनिदिएपछि त पछि भेटघाट बन्द भयो क्या हो डाक्टर साहब, के हो डाक्टर साहब कुरा?
होइन, अब भेटघाट त अब यिनीहरूको अब के, अब भेटघाट त भनिहाल्यो नि, अब ए भेटघाटतिर नजाउँ क्या बाबु, यिनीहरूको कुरै नगर्नु यिनीहरूको।
होइन डाक्टर साहब, तपाईँसँग त त्यो अपेक्षा थियो होला नि त ज्ञानेन्द्र सरकारको, सुरेन्द्र केसी डाक्टर साहब आइसके पछाडि ल अब हजुरले नेतृत्व लिनुपर्छ हामी छौँ भन्लान् भन्ने आशा थियो होला।
त्यो होइन कि बाबु, त्यो होइन, त्यो पनि मलाई जस्तो हाम्रो केबी रोकाले सरकार कि सरकार, सेना कि सेना, हिन्दू राज्य, राजतन्त्रको विकल्प छैन भन्थे, भन्दा पनि त हुँदो रहेनछ।
तपाईँ जहाँ हुनुहुन्छ यही ठिक छ भनिदिनु भयो डाक्टर साहबले गएर। अनि
लो मैले भनिनँ र भइनँ, अनि भने त अनि उनले खोइ भएन त बाबु, होइन के यो नेपाली भन्ने नेपालीभन्दा माथि उठेको मलाई थाहै छैन। These are below standard people, यिनीहरूले गरी खाँदैनन्।
तर ज्ञानेन्द्रको सामुन्ने उभिएर पहिलो मान्छे डाक्टर सुरेन्द्र केसी होला जसले चाहिँ तपाईँ जे पोजिसनमा ठिक छ भन्ने अर्को मान्छे त पुगेको छैन होला है डाक्टर साहब वरिपरि।
त्यो त म भन्न सक्दिनँ
ज्ञानेन्द्रसम्म पुगेर तपाईँ यही पोजिसनमा ठिक हुनुहुन्छ भन्न त दम चाहियो नि।
म त, किनभने ट्रुली राज संस्थाले नेपाल राष्ट्र निर्माणमा योगदान खेलेको इतिहास चाहिँ म स्वीकार गर्छु। किनभने अहिले पनि भाइ हुम्ला पुगेको छैन होला, जुम्लै पुगेको छ कि छैन, बझाङ त म अहिले पनि पुगेको छैन, बैतडी अहिले पनि म पुगेको छैन, पारिपट्टि हराभरा छ भन्छन्, वारिपट्टि डङडङती न बाटो छ न घाटो छ। पोहोर म हुम्ला पुगेको थिएँ, आधी मान्छे अहिले पनि चप्पल लगाउँदैनन्, अहिले पनि सडक सञ्जालसँग आबद्ध भएको। त्यस्तो मुलुकलाई आजभन्दा 250 वर्ष अगाडि यो सञ्जालभित्र जोड्ने प्रयास त युगान्तकारी कुरा थियो नि त। त्यसपछि राजपरिवारभित्र पनि सबै राजाहरू योग्य हुन्छन् भन्ने कुरा थिएन। अब तिनको अयोग्यता र दरबारियाहरूको चङ्गुलभित्र फटाहरू, सरकार सरकार भन्ने फटाहरूको कारणले यो नियति भएको मात्रै हो। तर उनीहरूले जुन यो देश जोड्ने काम गर्यो त्यो युगान्तकारी काम हो नि त। यति गर्नेलाई हामीले चाहिँ योभन्दा बढी दुःख दिनु, योभन्दा बढी दण्डित गरिनु उचित हुँदैन भनेर सरकार यही ठिक छ भन्दै अब मैले।
डाक्टर साहब अन्तिम सन्दर्भमा चाहिँ अब एकातिर प्रचण्डको मर्निङ वाक राजनीति पनि चलिरहेको छ, अब यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? एउटा सन्दर्भ भयो। फेरि यता रवि लामिछाने गुमनाम छन् भन्ने चर्चा छ, फेरि केही बोलिरहेको छैनन्। यो विषयमा अलिकति के छ डाक्टर साहब प्रतिक्रिया?
अब प्रचण्डको प्राथमिकता त सत्ता नै हो। अब उनकै कारण, जसरी ज्ञानेन्द्रको बारेमा मैले भने, अब प्रचण्ड पनि आफ्नै कारणले सत्ता विमुख भएका हुन्। होइन भने शेरबहादुर जस्तो सुधो नेतालाई त्यत्रो धोका त सुहाउने कुरा थिएन नि त। पहिला केपी ओलीलाई वाङ खुवाए, त्यसपछि शेरबहादुरलाई वाङ खाए, यो रहेछ कुरा भन्ने बुझिसकेपछि न उनी चाहिँ आफै वाङ खाएर त्यहाँ पुगेका हुन्। त्यसकारण उनको यो पहिलो प्राथमिकताको कुरा त होइन जहाँ उनी अहिले गइराखेका छन्। अब उनले त्यसरी सोचे, त्यसरी जानु उचित हुन्छ भन्ठाने, त्यसमा मलाई केही पनि भन्नु छैन। अब रवि लामिछानेको हकमा यही हुन्छ भन्ने कुरा मलाई पहिल्यै थाहा भएको हुनाले यो नगर्नु बाबु भन्दै थिएँ मैले, तर उनलाई गृहमन्त्री नभए भएन। फेरि जो नेपालमा गृहमन्त्री भयो त्यो त कहिले पनि उठेन, सकियो, महरा सकिए। अब राहुल पनि त्यही बाटोमा छन्, खुमबहादुर त मरि नै गए, गोविन्दराज जोशीको राजनीतिक भविष्य पनि सिद्धियो, गच्छेदार पनि गुमनामै छन्। कुन चाहिँ गृहमन्त्री नामसहित छ त भनेर मलाई कुन चाहिँ छ भन्ने त मलाई कुनै गृहमन्त्री अनि नामसहित उभिएको छ त नेपालमा? गृहमन्त्री भन्ने कुरै यस्तै हो बाबु, ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही कुरा भयो
रवि लामिछानेको यही अवस्था हुने कुरा स्वाभाविक थियो होइन त डाक्टर साहब?
होइन,
उनी हिँडेको बाटोले
क्लियर थियो यो। किनभने उनलाई
नो not again भनेर चुनावमा गएर आउने बित्तिकै गृहमन्त्री तथा उपप्रधानमन्त्रीको झन्डाको लोभमा फस्नु नै उहाँको जीवनको एउटा गम्भीर गल्ती थियो होइन त डाक्टर साहब?
अनि बस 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 यो चाहिँ यही हुन्थ्यो।
अब गम्भीर सम्भीर पनि ठुलो शब्द भयो जस्तो लाग्छ। जहाँ उनी पुगिराखेका छन् त्यो उनको कर्मको फल हो। जे कर्म गरे त्यही फल आइपुग्यो। यही मलाई त थाहा थियो क्लियर यही हुन्छ, तिमी अहिले हतार नगर। जनताले दिएको म्यान्डेट पनि त्यो। अझ मैले के भने इलाममा उपनिर्वाचन भएपछि त नो भन्दै जनताले हाई टाइम छ तिमी राजीनामा दिएर बाहिर, त्यो भएको भए यो केही फाइल केही हुँदै हुने थिएन क्या। रिस त त्यही गृह मन्त्रालयमा हो। त्यसपछि अब 2 महिना मामा घरमा चाहिँ उसिनाको चामल खाइसकेपछि गाह्रो रहेछ भन्ने थाहा भयो होला, चुप लागे। केपी ओली जस्तो 14 वर्ष जेल बसेको भए त किन चुप लाग्थे, अझ बोल्थे।
भने 2 महिनामै सातो उड्यो रवि लामिछानेको डाक्टर साहब। त्यसो भए
उठ्दैन त भने 2 महिना के एकै हप्तामा 24 घन्टामा सातो उठ्छ भने अहिले त। त्यसकारण त्याग, बलिदान, सारा नेल जेल त्यो खपेको मान्छेमा पो अलिकति परिपक्वता हुन्छ। अब यो लोक रिझाइको भरमा कोही पनि मान्छे टुप्पामा पुग्यो भनेदेखि त त्यो त धान्न त गाह्रो हुन्छ नि त। त्यसकारण मैले भने, किनभने त्यो नेपाली जनता विकल्प चाहन्थे र त्यो विकल्पलाई सार्थक बनाउने शक्तिको रूपमा त्यो उदयमान भइराखेको थियो। यसलाई दुरुपयोग नगर है भनेको हामीलाई नै दुश्मन देखे भक्तहरू रवि दाई रवि दाई भन्ने भक्तहरू, अब उनीहरू पनि रवि दाई चुप भएपछि भक्तहरू पनि, हामीले त हिजै भनेको थियौँ यही हुन्छ, भक्तलाई लिएर हिँड्नु हुँदैन, आफूलाई आलोचना गर्नेहरू वरिपरि राखेर आलोचक स्वरहरू पनि सँगसँगै लिएर हिँड्यो भनेदेखि सतर्क हुने मौका पाइन्छ। यो बाटो त्यति बेर अटल बिहारी वाजपेयीको चाहिँ सन्दर्भमा भन्थे क्या, नेहरूकै पालाको कुरा हो यो। नेहरू भाषण गरिसकेपछि सदनमा बोलिसकेपछि जराकजुरुक उठेर काङ्ग्रेसहरू हिँड्ने अरे। पछि नेहरूले चाहिँ तिमीहरू किन यसरी सभा छोडेर हिँडिरहेको छौ, सभामा त सिक्नुपर्छ, विचार विमर्श अरूका कुरा पनि सुन्नुपर्छ, किन यसो गरेको भन्दा कसको कुरा सुन्ने र हामी हजुर हिँडेपछि त त्यहाँ सुन्न लागेको कोही मान्छे छैन, किन सुन्ने भने अरे। मेरोभन्दा पनि तिमीहरूले सुन्नुपर्ने त अटल बिहारी वाजपेयीको, नभन्दै त्यसको 50 वर्षपछि गएर अटल बिहारी वाजपेयी नै भारतको प्रधानमन्त्री भए। अहिले भारतको सबैभन्दा सम्मानित नेता कोही हो भने मरणोपरान्त पनि अटल बिहारी वाजपेयी नै हो। त्यसरी प्रतिपक्षको आवाज पनि सुन्नुपर्छ, प्रतिपक्षलाई पनि मान्नुपर्छ। मैले नै सुनेको त्यसपछि अटल बिहारी वाजपेयीले जब उनको सरकार बन्यो केन्द्रमा, त्योभन्दा अघिल्लो दिनसम्म करिडोरमा नेहरूको फोटो चाहिँ झुन्डिरहेको हुन्थ्यो अरे। एक दिन उनी त्यो बाटो गुज्रिँदाखेरि अचानक त्यो ठाउँमा चाहिँ नेहरूको फोटो देखेनन्। मैंने पूछा यहाँ पर नेहरू जी का जो फोटो टंगा हुआ था वो फोटो कहाँ गया? मैंने आज पूछा, कल मैं आगे बढ़ता हूँ तो फिर से वहाँ मैंने फोटो लगाया हुआ पाया भन्थे क्या अटल बिहारी वाजपेयीले। यसरी पो एकअर्कालाई स्टेटमेन्टसिप भनेको यो हो। अब यो विधि नै छैन यहाँ। जय जयकार गर्नेहरू मेरो मान्छे भनेको यही हो हुन्छ, अलिकति पनि आलोचना गर्ने यो त बढ्ता पो हुँदो रहेछ भन्छन्, डाँडा कटाइदिन्छन्, फल हामी भोग्छौँ। 7 सालदेखि सुरु भएको यही हो। दुर्भाग्य आज पनि यही छ। सुधारका सङ्केतहरू एकदमै देखिँदैनन्। यसले खराब ठाउँमा पुर्याउँछ कि भन्ने खबरदारी मेरो चाहिँ यो भूमिका हो। यो त राजदूत हुन भन्छन् कमैयाहरू। राजदूत बजारमा 4 करोड किन्नुपर्छ। अस्ति धादिङ एउटा सल्यान टारबाट कार्यक्रममा गएको, प्रहरी भाइहरूले बाटोमा मेरो गाडी रोके। ओहो डाक्टर साहब पो हुनुहुँदो रहेछ, हजुर कता हिँड्नुभयो यता भने। म यसरी सुख दुःख के रहेछ बुझौँ भनेर निस्केको बाबु भने। होइन हजुर यता होइन, हजुर एकचोटि राजदूत भइदिनु पर्यो भने। मैले भने बाबु 4 करोड लाग्छ, पैसा कमाउँदैछु, 4 करोड पुगेका दिन भइहाल्छु भनेपछि छक्क पऱ्यो जवान पनि। अब यो पद यो बाटोबाट पाइन्छ भन्ने भ्रम मलाई होला त यहाँ। म क्लियर छु, यो अर्कै बाटो हो, मैले लिएको अर्कै बाटो हो।
कुरा यस्तो छ, त्यो रवि लामिछाने ठ्याक्कै नबोल्या चाहिँ किन होला त डाक्टर साहब? अहिले चुपचाप अब मुद्दामाथि मुद्दा छ, फेरि बोलौँ फेरि के बोलौँ, फेरि बोल्दा फसेला।
होइन अब त्यो भयो होला नि त। अब होइन बा तपाईँ अलिकति संयमित हुने कि कसो भनियो कि बा थाहा छैन नि, भित्री कुरा थाहा छ र हामीलाई। रवि दाई रवि दाई भन्नेहरूले भनौँ न, त्यसलाई ल्याएर सोधौँ न किन तिमीहरूको रवि दाई मौन भनेर। हाम्रो रवि दाई भन्थे, कहाँ गए त तिनीहरू पनि? रवि मात्रै मौन होइन नि त, सक्यो कि बा स्टक हुनु पऱ्यो नि त स्टक।
त्यही पनि एउटा रवि दाई धेर बोल्दा पनि समस्या, रवि दाई नबोल्दा पनि सुनसान हुँदो रहेछ क्या डाक्टर साहब देश चाहिँ।
त्यो होइन, त्यो एकदमै होइन। त्यो प्रवृत्तिलाई बढावा दिनेहरूको असफलता हो यो। हामी त टसमस कहीँबाट कहीँ छैनौँ, कहीँबाट कहीँ छैनौँ। हामीले सुरुदेखि उहाँहरू सबैको गलत छ, चिन्तन गलत छ सबैको।
सम्भव हुन्छ भने यसलाई चाहिँ समयमै नियन्त्रण गरौँ, होइन भने यसले चाहिँ घात गर्छ। म अहिले पनि यही कुरा भन्छु, हाम्रो अहिले पनि यही छ गति, राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनु, नत्र मान्छेले किन काम गर्छ? यो पनि हामीले आज चलायौँ, भोलि चलायौँ, पर्सि चलायौँ भने जिरो भ्युज भयो भने यसको अस्तित्व सिद्धिँदैन आफसे आफ। अहिले मूल्याङ्कनको विधि त्यहाँ पुग्यो। अब म अहिले कहाँ यसो हेर्छु, मलाई टिट जस्तो पनि लाग्छ क्या, नेताहरूप्रतिको जुन विकर्षण देख्छु। सोसियल मिडिया त अहिले मान्छेको चाहिँ मापन गर्ने माध्यम बनेको छ नि त। अब उनीहरू नियन्त्रण ऐन ल्याएर यसलाई नै रोक्छु भन्छन्, अझ यिनीहरू पतन हुन्छन्। मूल प्रवाहका मिडियाहरूले यही हरकत गर्नाले, टाइकुनिजम चलाएर ग्याङ्स्टरिजम गर्नाले आज हेर त उनीहरू अस्तित्वमा आइपुगे। युट्युबे भन्थे, ती जम्मै युट्युब चलाएर हिँड्छन् अहिले उनीहरू। यस्तो हुन्छ नियतिले, यसरी सकेन भने यस्तो हुन्छ, यस्तो हुन्छ, ठ्याक्कै भएको त्यही हो।
समयको प्रवाहमा बग्न सकेन भने मान्छेहरू किनारामा पछारिन्छन् होइन डाक्टर साहब?
मलाई त थाहा थियो यही होला भनेर।
सबै कुरा डाक्टर साहबका अनुमान अनुसारै अगाडि बढिरहेछन् होइन? राजसभा भनौँ के भनौँ अझै।
अझै बढ्छन् अनुमान हुन्छ, किनभने यो गलत ध्येय छ नि त। यो ध्येय मैले जेलेन्स्कीको बारेमा भनेको भाइ, पुटिनसँग पङ्गा लिएर कहीँ पनि पुगिँदैन। अब उनले त ट्रम्पलाई पनि हिर्काउला जस्तो गरे, यसको परिणाम के हुन्छ भन्ने कुरा त पशुपतिको बाँदरले पनि भन्न सक्छ। मान्छे त त्योभन्दा माथि नै हुन्छ।
Thank you doctor साहब, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
Thank you so much.